बाहुलीबाट प्रमुख अतिथिज्यूको वरद बाहुलीबाट मैनबत्तीका दीपशिखाहरू प्रज्वलित गरेर जोरदार गडगडाउ तालीको लागि हार्दिक अनुरोध गर्दछु। बल्ल हाम्रो कार्यक्रम 18 वर्ष वसन्त पार गरेको यस श्री शिबशक्ति साकोस, जहाँ भगवान शिवको आशीर्वाद लागिरहेको छ अहिलेसम्म, यो सहकारी मौलाइरहेको छ। अनि यति जनप्रिय आदरणीय अध्यक्ष श्री गाउँपालिका अध्यक्ष अर्जुन प्रसाद शिवकोटीज्यूको हातबाट आज हामीले यो कार्यक्रमलाई समुद्घाटन गरेका छौँ। यो सँगसँगै यो कार्यक्रमलाई हामीले अब विधिगत रूपमा औपचारिक रूपमा उद्घाटन भइसकेको छ र अब हामीले यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। यहाँ धेरै धेरै धन्यवाद छ आदरणीय यस कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि र त्यसै गरी त्यसमा आसीन सम्पूर्ण अतिथिज्यूहरूलाई। हाम्रो कार्यक्रम औपचारिक रूपमा उद्घाटन भइसकेको छ र यहाँहरूलाई हार्दिक धन्यवाद छ। मैले आदरणीय शीर्ष सदस्यज्यूहरूलाई स्टेज अगाडि देखिरहेको छु, कृपया यहाँहरूलाई माथि ठ्याक्कै दोस्रो तलामा।
संस्थाका सचिवज्यूलाई, 18औं वार्षिक साधारण सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विशेष अतिथिज्यूहरू, त्यसै गरी सम्पूर्ण अतिथिगणहरू र यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नका निम्ति उपस्थित तपाईँ सम्पूर्ण माननीय सदस्यज्यूहरू, बाल सदस्यज्यूहरू, त्यसै गरी विभिन्न सहकारीबाट प्रतिनिधित्व गरेर आउनुभएका सहकारीका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, विद्यालयका प्रधानाध्यापक तथा प्रतिनिधिज्यूहरू, त्यसै गरी राजनीतिक दलका सम्पूर्ण नेता तथा प्रतिनिधिज्यूहरू र उपस्थित सबैमा शिबशक्ति बचत तथा ऋण सहकारी संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई सहकारी मैयान अभिवादन व्यक्त गर्न चाहन्छु। विशेष गरी अघि नै अध्यक्षज्यूको मन्तव्यमा सरस्वती संस्थाको वास्तविक अवस्था के छ भन्ने विषयमा उहाँले जानकारी गराइसक्नु भएको छ। त्यो सँगसँगै हामी आज 17 वर्ष पुगेर 18औं वर्षमा चाहिँ प्रवेश गर्दै गर्दाखेरि आज एउटा चाहिँ हामी युवा अवस्थामा पुग्न पुग्न लागेको अवस्था रहेको छ। अहिले 18औं वसन्त 18औं वर्षमा प्रवेश गरिरहँदाखेरि संस्थाको वास्तविक अवस्था के छ त भन्ने विषयमा यहाँ संस्थाको प्रगति प्रतिवेदन सचिवज्यूको प्रतिवेदनबाट आउनेछ। त्यसै गरी आर्थिक पाटो के रहेको छ त कोषाध्यक्षज्यूको चाहिँ प्रतिवेदनबाट आउने नै छ र संस्थालाई कतिको हामीले चाहिँ सुशासन मुक्त तरिकाले गतिशील कसरी बनाइरहेका छौँ त, संस्थागत रूपमा अगाडि बढाइरहेका छौँ कि छैनौँ भन्ने विषयमा यहाँ चाहिँ हाम्रो लेखा सुपरिवेक्षण समितिको प्रतिवेदनमा पनि आउने नै छ। तर सरस्वती रूपमा संस्थाको व्यवस्थापन पक्षको तर्फबाट मैले आफ्ना केही आफ्ना कुरा मैले राख्न चाहन्छु। विशेष गरी यो वार्षिक साधारण सभा शोभा मैले हेर्दाखेरि वर्षमा एकपटक हामी मनाउने गर्छौँ। यो एउटा उत्सवको रूपमा मनाउने गर्छौँ। यो वर्षमा एकपटक चाहिँ सबै सदस्यहरूको सहभागितामा चाहिँ यो कार्यक्रममा सभ्य र भव्य रूपमा चाहिँ हामी वास्तविक संस्थाको अवस्था के रहेको छ भन्ने विषयमा हामी जानकारी लिने समय चाहिँ यो वार्षिक साधारण सभा भएको कारणले गर्दा सबै उपस्थित तपाईँ माननीय सदस्यहरूलाई म हार्दिक आभार तथा धन्यवाद दिन चाहन्छु। हिजो 37 जना सदस्यहरूबाट सुरु भएको यस शिबशक्ति बचत तथा ऋण सहकारी संस्था आज करिब हामी सेयर सदस्य र बाल बचतकर्ता सहित हेर्दाखेरि 4000को हाराहारीमा चाहिँ आज सदस्य विस्तार गर्न सफल भएका छौँ। हिजो थोरै पुँजीबाट सञ्चालन हुँदै गर्दाखेरि 150बाट हामीले जम्मा गर्दै गर्दाखेरि आज हामी 10 करोड 11 लाखको हाराहारीमा चाहिँ हाम्रो पुँजी विकास निर्माण भइसकेको अवस्था रहेको छ। यसो हुँदै गर्दाखेरि दिनानुदिन यो संस्थालाई अगाडि बढाउने क्रममा विशेष गरी तपाईँ सम्पूर्ण सेयर सदस्यहरूको माया, सद्भाव, विश्वासका कारणले गर्दा आज हामी यो ठाउँसम्म पुग्न चाहिँ सफल भएका छौँ र आगामी दिनमा पनि यसलाई तपाईँको माया, सहयोग र सद्भावले चाहिँ यो संस्थालाई चाहिँ थप गतिशील र हामी विकास गर्नका निम्ति तपाईँको त्यत्तिकै तपाईँको चाहिँ सल्लाह सुझावको आवश्यकता छ, त्यत्तिकै तपाईँको माया सद्भावको आवश्यकता छ, त्यत्तिकै तपाईँको सहयोगको आवश्यकता छ। र यही कुरा चाहिँ मैले यहाँलाई चाहिँ अनुरोध गर्दै र त्यो सहयोगको चाहिँ तपाईँले गरिदिनुहुन्छ भन्ने चाहिँ मैले अपेक्षा राख्दै हामी संस्थालाई नियमित रूपमा अगाडि।
त्यही भएर यो वार्षिक साधारण सभा सबै सदस्यहरूको क्रिया प्रतिक्रिया लिने चाहिँ एउटा चाहिँ फलोको रूपमा लिएको कारणले गर्दा तपाईँ सबै सेयर सदस्यज्यूहरू, तपाईँ सम्पूर्ण उपस्थित महानुभावहरू र यहाँ चाहिँ मञ्चमा देखिरहनु भएको छ सहकारीको असाध्यै प्रखर वक्ताहरू, सहकारी अभियन्ताहरू तपाईँले मञ्चमा देखिसक्नु भएको छ। यो अभियन्ताहरूबाट पक्कै पनि हाम्रो संस्थालाई असाध्यै राम्रो सल्लाह सुझाव र त्यसै गरी संस्थालाई गतिशील बनाउनका निम्ति चाहिँ पक्कै पनि राम्रा चाहिँ सुझावहरू आउनेछन् भनेर चाहिँ मैले अपेक्षा लिएको छु। र सरसर्ती हेर्दाखेरि संस्थालाई अगाडि बढाउने सन्दर्भमा हामी विभिन्न बाधा चुनौती आगो अवरोधहरू सामना गर्दै यहाँसम्म आइपुगेका छौँ। यसो हुँदै गर्दाखेरि आज तपाईँ संस्था सहकारीहरूको चाहिँ तपाईँ राष्ट्रिय न्युजहरूमा, विभिन्न पत्र पत्रिकाहरूमा, सामाजिक सञ्जालहरूमा तपाईँले धेरै समस्याहरू देखिसक्नुभएको छ। कतै सहकारीहरू डुब्दै गरेको, सहकारीका सञ्चालकहरू चाहिँ सहकारीको पैसा हिँडाइने गरेर भाग्दै गरेको, सहकारीका कर्मचारीहरू भाग्दै गरेको, यो खालको स्थिति हामीले पाइरहेका छौँ। तर यसलाई चिर्नका निम्ति तपाईँ तमाम सम्पूर्ण सेयर सदस्यहरू तपाईँ ढुक्क रहनुपर्छ। हामीले तपाईँले यो विश्वासका साथ भन्न सक्छौँ कि तपाईँ कुनै यो विषयमा तपाईँ अलिकति पनि निराश बन्नु पर्दैन। कहीँ कतै निराश नभइदिनुहोस्। तपाईँको पैसा तपाईँले नसकी राख्नु भएको पैसा तपाईँले चाहिँ होला साग बेचेर होला, कुखुरा बेचेर होला, होइन, कुनै न कुनै तपाईँले चाहिँ आफूलाई चाहिँ पसिना बगाएर राख्नुभएको पैसाको संरक्षण र सुरक्षा गर्न जिम्मेवारी शिबशक्ति सहकारीले लिन्छ र यसको ग्यारेन्टी हामी लिनेछौँ र तपाईँ ढुक्क रहिदिनुहोस् भनेर मैले अनुरोध गर्न चाहन्छु। र अघि नै अध्यक्षज्यूले भन्नुभएको छ, हामी विभिन्न विधामा चाहिँ यहाँ चाहिँ सम्मान गरिरहेका छौँ आज यो कार्यक्रममा। तपाईँ सेयर सदस्यहरूको होला जसले नियमित रूपमा संस्थामा आएर नियमित बचत गर्नुभएको छ, हामी तपाईँ नियमित बचतकर्ता मध्येका पनि धेरै मध्येका पनि धेरै थोरै नै हामी उत्कृष्ट बचतकर्ता छानेर चाहिँ हामी उत्कृष्ट बचतकर्तालाई हामी सम्मान गर्दैछौँ। हामी लगभग अहिले 655-60 जना जति चाहिँ ऋणीहरू हुनुहुन्छ। 655-60 जना चाहिँ सहकारीबाट हामीले चाहिँ ऋणी तपाईँहरू भइरहँदाखेरि त्यति मध्ये पनि हामी सबैभन्दा असल ऋणी भनेको दुईजना असल ऋणीहरूलाई आज सम्मान गर्दैछौँ। सहकारीले विभिन्न क्षेत्रमा हामीले चाहिँ लगानी गरेका छौँ। विभिन्न क्षेत्रमा लगानी गर्दै गर्दाखेरि हामी दुईजना उत्कृष्ट व्यवसायीहरूलाई आज हामीले सम्मान गर्ने कार्यक्रम रहेको छ। त्यसै गरी सहकारीले अर्को वृद्ध वृद्धाका निम्ति पनि जो चाहिँ 70 वर्षभन्दा माथिका सेयर सदस्यहरू हुनुहुन्छ, वृद्ध अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई पनि दुईजना, एकजना वृद्ध र एकजना महिला र एकजना पुरुष, वृद्ध र वृद्धालाई चाहिँ हामीले चाहिँ सम्मान गर्ने कार्यक्रम पनि रहेको छ। त्यसै गरी हाम्रो चाहिँ उत्कृष्ट एसी विद्यार्थी भाइ बहिनीहरूलाई पनि सम्बोधन गर्नका निम्ति के छ भने उत्कृष्ट एसीहरूलाई पनि हामीले सम्मान गर्ने कार्यक्रम रहेको छ। र यसो हुँदै गर्दाखेरि अहिले हामी त्यहाँ जो चाहिँ सेयर सदस्यभन्दा बाहेकका हामीसँग चाहिँ 70 वर्ष अथवा 60 वर्ष पुगेर चाहिँ संस्थामा मेरो पनि केही बचत राखौँ न, होइन, केही न केही चाहिँ मैले पनि संस्थामा चाहिँ बचत गर्छु, मेरो पैसाको संरक्षण सुरक्षा गर्छु भन्ने चाहिँ बुबा आमाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले चाहिँ आज सम्मान गर्ने कार्यक्रम भएको हिसाबले हामी संस्थामा बचत मात्रै होइन, संस्थाले चाहिँ एउटा चाहिँ हामीलाई सम्मान पनि गर्दो रहेछ भन्ने चाहिँ तपाईँहरूले बुझ्नुपर्छ भनेर मैले अनुरोध गर्न चाहन्छु। र बिचमा अर्को अहिले विशेष गरी अहिले संस्थामा केही केही समस्याहरू भनेको चाहिँ अहिले यो विशेष गरी सहकारी सहकारी बिचको अस्वस्थ प्रतिस्पर्धा होला। त्यसै गरी हामी चाहिँ जसले ऋण चलाएका छौँ, समयमा संस्थामा चाहिँ ऋण तिर्न नसक्ने होला, समस्या होला, बेरोजगारी समस्याहरू होलान्। अहिले चाहिँ हाम्रा चाहिँ अधिकांश युवा साथीहरू गाउँमा हुनुहुन्न, सबै बेरोजगार हुनुहुन्छ, विदेशी रहनुभएको छ उहाँहरू दिन प्रतिदिन, उहाँहरूलाई कुनै चाडबाडको अहिले कुनै सवाल छैन होला। अहिले दसैँ नजिकै नै छ, हाम्रा चाहिँ नजिकका सेयर सदस्य दाजुभाइ।
सँगै अहिले विशेष गरी अहिले बचतको केसमा हेर्दाखेरि बचतलाई पनि हामी अहिले सरसर्ती हेर्दाखेरि लगभग 4000 चाहिँ हाम्रा सदस्य हुँदै गर्दाखेरि अहिले 50% भन्दा हामी बचतकर्ताहरूको नियमित बचतलाई हामी अगाडि बढाउन सकिरहेका छैनौँ। त्यही भएर तपाईँ सम्पूर्ण आदरणीय उपस्थित सिएफ सदस्यज्यूहरू हुनुहुन्छ, सहकारीमा बचत गर्ने तपाईँहरू नै हुनुहुन्छ। त्यही भएर तपाईँले यो 50% अहिले भएको बचतलाई चाहिँ हामी कम्तीमा पनि एउटा चाहिँ 60, 70, 80% पुर्याउनुपर्छ। यसलाई 100सम्म 100% पुर्याउनका निम्ति तपाईँहरूको सक्रियता रहन्छ भनेर मैले अनुरोध गर्न चाहन्छु। र सँगै अहिले पछिल्लो अवस्था के छ भने अहिले सहकारीमा चाहिँ पैसा एकदमै तरलता बढिरहेको अवस्था रहेको छ। अहिले पैसा चलाउने मान्छे भइरहेका छैनन्। हाम्रो पैसाहरू चाहिँ अहिले चाहिँ ब्याङ्कमा राख्नुपर्ने स्थिति रहेको छ। त्यही भएर अहिले विशेष गरी हाम्रा चाहिँ युवा साथीहरू अथवा अहिले ऊर्जाशील युवाहरू चाहिँ विदेशिएको कारणले गर्दा अहिले धेरै जस्तो सहकारीहरू अहिले ब्याङ्क सहकारीहरूको पैसाहरू चाहिँ ब्याङ्कमा चाहिँ राख्नुपर्ने स्थिति भएको कारणले गर्दा केही हदसम्म अहिले सहकारी सोचे जस्तो चाहिँ हामीले नाफा कमाउन सकिरहेका छैनौँ। संस्थाले अघि नै सचिवज्यूले पनि भन्नुभयो, हामीले मोटामोटी रूपमा होला 4-5 लाखको हाराहारीमा नाफा त कमायौँ, तर त्यो कमाउँदा पनि अहिले हामीले संस्थालाई चाहिँ अलि अडिट गर्ने लेखा परीक्षण गर्दै गर्दाखेरि चाहिँ एउटा एनएफआरएस विधिबाट चाहिँ संस्थालाई चाहिँ अडिट गर्दाखेरि हामी 2-3 वर्षको चाहिँ राजकट्टीलाई कटाउँदाखेरि अलिक थोरै हदसम्म चाहिँ अहिले नाफा भएको स्थिति देखिन्छ। तपाईँले अहिले कोषाध्यक्षज्यूको प्रतिवेदन आउने नै छ। यसो भन्दै किनकि यहाँ असाध्यै महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, वडा नम्बर 4, 5 र 6 का वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, सहकारी अभियन्ताहरू हुनुहुन्छ, गाउँपालिका प्रमुख हुनुहुन्छ, त्यसै गरी विभिन्न सहकारीका प्रतिनिधिज्यूहरू सबैलाई यो हाम्रो 18औं वार्षिक साधारण सभालाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नका निम्ति तपाईँ आइदिनु भयो र तपाईँको यो महत्त्वपूर्ण यो उपस्थितिले पक्कै पनि हाम्रो संस्थाले चाहिँ एउटा महत्त्वका साथ लिएर र तपाईँहरूबाट आएको सल्लाह सुझावलाई मनन गर्दै हामी यो 18औं वार्षिक साधारण सभालाई चाहिँ सम्पन्न गर्ने नै छौँ। र अघि नै चित्र सरले भनिसक्नु भएको छ, हामी यो खाजा यात्रा खर्चको वितरणको क्रमलाई चाहिँ अलिक सिस्टममा लान खोजिरहेका छौँ। कोही पनि नहडबडाइदिनुहोस्, किनकि यहाँ अधिकांश सिएफ सदस्यहरूको गुनासो छ। हिजो अस्ति पनि कार्यालयमा पनि तपाईँले गुनासो राख्नु नै भएको छ। हामी बचत गर्ने चाहिँ एकजना, हाम्रो चाहिँ सबैको परिवारको बचत गर्ने चाहिँ हामी, तर त्यो बचत गर्दै गर्दाखेरि सदस्य यहाँ सहभागी नभएको चाहिँ किन पाउँदैनौँ होला, होइन? हामीले पो बचत गरेका हौँ त उनीहरूको हामी किन खाजा खर्च पाउँदैनौँ होला भन्ने खालको यो अधिकांश सिएफ सदस्यज्यूहरूको चाहिँ गुनासो रहेको छ। तर अहिले यो सहकारी ऐन अथवा सहकारी विभागले हामीलाई के निर्देशन जारी गरेको छ भने।